Hi guys, welcome back to my video. देख्न सक्नुहुन्छ म चाहिँ हल्का फुल्का, मलाई त कस्तो टाउको दुख्यो भने हिजोको त्यो गाडीले कस्तो घुमाइरहेको नि टाउको दुखिरहेछ। अनि म चाहिँ अब के अरे कुर्ता लगाएँ, यहाँबाट कस्तो आएको कुर्ता लगाएँ। अनि म चाहिँ अब यहाँ खाना हल्का खाएर म ठुलोमका जान खोज्दैछु। अनि यहाँ खाना नखाइ पठाउनुहुन्न, उहाँ खाना नखाने गरी गयो भने रिसाउनुहुन्छ, त्यही भएर म यति पनि खाना खान्छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मामाको कहाँ गयो यो सबै हो। यो कहाँ गयो, उठ्यो यो म भिडियो बनाउँदै हिँड्दा छु कि यो सब हो सब। हाई गाइस, म चाहिँ घरको छतमा आएर भिडियो बनाइरहेको छु होइन। देख्न सक्नुहुन्छ यहाँबाट कस्तो राम्रो भ्यू देख्छ यो, my God. हेर्नु न त्यहाँ त्यस्तो देखेको छु, यहाँबाट भ्यू चाहिँ यस्तो देखेको छ। अब चाहिँ म यहाँबाट ठुलममकोमा जान्छु अनि अरू भिडियो चाहिँ उतै गएर गर्छु। यहाँ जुन त्यो खोलाको आवाज आएको छ नि, त्यो खोला चाहिँ ठुलममको घरबाट झन् यहीँ आँगनमै हो कि, त्यही भएर म चाहिँ यहाँबाट खोलामा चाहिँ गइनँ, यहीँबाट जानु। पहिला चाहिँ हामी यहीँबाट पनि जान्थ्यौँ, मामाहरू आउँदा खोलामा गएर फोटो खिच्ने गर्थ्यौँ। तर अहिले चाहिँ ठुलमम्मीहरूको घर नै त्यहीँ छ खोलामै, अनि किन अब यही खोला हो कि फेरि, अनि यहाँबाट जान्छु अनि म उता गएर देखाउँछु हजुरहरूलाई। ल सी you. Hi guys, म चाहिँ हेर्नु पछाडि ब्याग भयो, किनकि मलाई यस्तो झुन्डाउने ब्याग बोक्नै मन लागेन कि, पछाडि त्यो भयो भने त म भिडियो बनाउँदै यसरी हिँड्न सक्छु नि त हो। म चाहिँ ठुलो मम्मीकोमा आइपुग्न लागेँ, मामाहरूबाट यहाँ त गाडीमा एकैछिनमा हुन्छ कि, अनि त्यहाँबाट त्यो गाडी उता जान्छ, म चाहिँ अलिकति यता आउनुपर्छ। म त्यहीँ हिँडिरहेको छु। लुक मलाई यस्तो देखिरहेको छ। उता पुल छ नि गाइज, त्यो पुलबाट क्रस, यो चाहिँ खरेको पुल होइन, त्यो दरौदी खोलाको पुल हो। त्यहाँबाट क्रस गरेर चाहिँ हामी मसिल निवेल जान सकिन्छ। तर म चाहिँ माथि जानुपर्छ, कहाँबाट माथि जाने बिर्सिन्छु क्या म, यहाँ आएपछि यस्तो कन्फ्युज हुन्छु होइन सधैँ। ए लुक म यस्तो छु, म चाहिँ यहाँबाट चाहिँ माथि जाने छु हो, म ठ्याक्कै यहाँनिर आएर चाहिँ कन्फ्युज हुन्छु क्या, यहाँबाट चाहिँ माथि जाने हो। हेर्नु यहाँ के हो यो, के अरे यो के हो रे, तोरी तोरी त गाउँ गाउँ होइन, तोरी नै हो नि हो। कोदो फुरो बारी बर, ए कोदो कोदो, त्यही त तोरी भनेर चाहिँ म कन्फ्युज भयो। त्यही भएर गीत सम्झाएँ कि गीतमा थियो नि त तोरी र कोदोवाला। ओके म चाहिँ आइपुगेँ ठुलो मम्मीको घरमा। हाई गाइस, हेर्नु हाम्रो ठुलो मम्मीको घरमा चाहिँ यस्तो यो फुलै फुल छ। मैले भनेको थिएँ खोला खोला ऊ त्यहाँनिर छ कि, यहाँबाट मजा देखिन्छ अहिले। खै यहाँ चाहिँ के के बनाएर रहेछ, म त कति पछि आएको, म त के चिन्दिनँ। चाहिँ अङ्कलको घर, यो चाहिँ ठुलो घर, अङ्कल मतलब ठुलो मम्मीको देवरको घर। ठुलो मम्मी कता हो? छोरी आइसक्यो घरमा, छैन केही छैन केही। आयो गाइज, हाम्रो चाहिँ फेरि किचन बाहिर नि भित्र नि छ होइन। कहाँ हो तपाईँ? छोरीको लागि भनेर यहाँ 84 व्यञ्जन बन्दैछ।
बन्दैछ बन्दैछ।
हाई गाइज, म यहाँ हेर्नु न हिल, आया यस्तो जुत्ता लगाएर हिँड्ने कहाँबाट हुने। ओ my God, अहिले फेरि यहाँ म हतार हतारमै छु क्या आज होइन, त्यही भएर यहाँ खोलामा ठुलो मम्मी उहाँ पकाउँदै हुनुहुन्छ, म चाहिँ फेरि खोला जानै नपाइएला र यहाँ अर्को आपत पर्ला भनेर म एक्लै हिँडेको छु, तर्साउला नि खोलामा त फेरि। अय्या मेरो जुत्ता चुड्डिनी भयो नि, जुत्ता चेन्ज गरेर आउनुपर्ने रहेछ त्यहाँ, अर्को चप्पल लगाएर। केही छैन। अय्या मेरो हालत देखेर ओए मेरोमा त अब फेरि लुगाभरि कुरो लाग्ला नि फेरि। गाइजहरूलाई कुरो भन्ने थाहा चाहिँ छैन, कुरो भनेको यो लाग्छ के। कहाँबाट तल झर्ने हो आमा, बाटो चिना भए त मरिजाम। कहाँ पुग्यो हो म? उता खोलामा जाऊँ भनेको त यहाँबाट घिसिसी हुने हो क्या हो? गाइज हेर्नु खोला, खोला है गाइज, खोला। उता पुगेर आउँछु म एकचोटि। गाइज मेरो हालत हेर्नु न, अब यहाँसम्म आएपछि आमामा मेरो जो जुत्ता जाने भयो आज। यहाँसम्म आएपछि खोला नजाने कुरा आएन होइन। यस्तो गिलो माटोमा म पछारेँ भने के गर्ने होला, यस्तो रिक्स लिएर हिँडिरहेको छु। मलाई ठुलो मम्मीले मार्छन् खोलामा थाहा पायो भने, पानीमा जाने होइन भने कराउनु भइसकेको थियो। कराउनु त के भयो भन्नु, सम्झाउनु भइसकेको थियो मम्मी। अब यहाँ आएपछि खोला त आउनु परिहाल्यो नि। Wow wow guys, wow look, यहाँ यसरी आउनु पाइन्छ क्या, त्यही भएर त म नगएको अघि त्यहाँ खोलामा। हालत चाहिँ यस्तो छ है, मैले यहाँ ब्याग पनि बोकेर हिँडेको छु क्या, लिपस्टिक यस्तै थियो, लिपस्टिक यस्तै थियो तर मैले लगाएको चाहिँ छैन, बोकेर चाहिँ हिँडेको छु। हेर्नु यहाँ खोला हाम्रो यो दरौदी खोला, तर मैले खरेबाट खिचेको। यो पुलले चाहिँ खरे र मसिललाई जोइन गर्छ है त। त्यहाँबाट हामी क्रस गऱ्यौँ भने, योबाट यताबाट क्रस गऱ्यौँ भने यता हामी मसिल पुग्छौँ। म चाहिँ यहाँ अहिले चाहिँ म खरेमा छु, यो खोला क्रस गरेँ भने म मसिल पुग्छु। बाई गाइस, म त्यहाँ अगाडि चाहिँ जान सक्दिनँ होइन। हाई गाइस, मैले चाहिँ हल्का फोटोहरू खिचेँ होइन। मेरो हेर न कपाल उडे हे, चप्पल भाङ्गिसक्यो। म त्यहाँ नजिक चाहिँ गइनँ किनकि मलाई अब न स्विमिङ आउँछ न केही आउँछ। अहिले यहाँ खोलाले तान्यो भने त तानिहाल्यो नि होइन, डर त मान्नु पऱ्यो। गाइस म अघि कहाँबाट निस्केको थिएँ भनेको, मलाई त माथिबाट मान्छेले हेरेर गइसक्यो। ओ my God, last हाँस उठ्दो हो क्या म त फेरि, कडक हो नि मान्छे। चिप्लेर अहिले यहाँ मेरो ढाड भाँचिने, मुखमा ठोकेर दाँत भाँचिने भयो भने क्या नि होला। हेर न म यहाँबाट जाँदैछु गाइज होइन। अनि म त्यहाँ नजिक चाहिँ गइनँ किनकि मलाई स्विमिङ आउँदैन। अहिले यहाँ खोलाले तान्यो भने बचाउ मान्छे पनि छैन। वरिपरि स्विमिङ गरिरहेको कोहीले भए भए चाहिँ म गइदिन्थेँ, आश हुन्छ नि त केही भयो भने तान्छन् भनेर। कोही छैन नि यहाँ, एक्लो जीवनमा एक्लो खोलामा आएको छु। म कहाँबाट चढ्न लाग्छु है मेरो। Oh my God, आऊ, oh my God, ढले म। मलाई त अरूभन्दा नि यस्तोबाट सर्प निस्किन्छ भने लास्टै डर लाग्छ के। जानु पऱ्यो यार म छिटो छिटो। उता नि खाना खाएर आएको, उता खाना नखाइ नपठाउने, ठुलममको खाना खाएन भने ठुलमम्मी रिसाउनुहुन्छ किनकि मैले खाना लाउँछु भनेको। उफ, त्यही भएर अब खाना खाएर फेरि उता म कहाँ कहाँ पुग्नु आज, त्यसैले हिँडेको गाइज। म थकेर आइसक्यो, हल्का फोटो भिडियो त भयो नि त। खोलाको रहर थियो, रहर मेट्यो, अब ठिकै छ। त्यस्तै त हो नि जिन्दगानी, जिन्दगानी दर्पण छाया। खै hi bye guys. Hi guys, म चाहिँ यहाँको चढ्दैछु है, यहाँको चढ्न सक्छु चाहिँ यो जुत्ता फाल्नु पर्ने भइसक्यो। यहाँ चाहिँ बाख्रा भैँसी छ, अहिले हेरौँला त्यो चाहिँ। बाई गाइस, मलाई चाहिँ ठुलमम्मीले, ठुलमम्मी देखाउनु तपाईँलाई, ठुलमम्मीले टिका लगाइदिनु भयो। अब चाहिँ म यहाँबाट हिँड्न लागेको। मेरो हेर्नु यहाँ पछाडि ब्याग बोकेको छु, अगाडि ब्याग बोकेको छु। ल ठुलमम्मी बाई है, ल हस्, राम्रोसँग बस्नु,
पुगेपछि गाडी भेटाएपछि मलाई फोन गर।
ल हस् हस्, ल ल बाई, हस् हस्, ल बाई बाई, हस् हस् ठुलमम्मी।
बाइक भेटाएपछि।
ओके गाइस, म चाहिँ यहाँबाट निस्केको। मेरो यहाँ जुत्ता भाँचिने भयो। बाई गाइस, म चाहिँ होइन अहिले काठमाडौँ नै फर्किरहेको छु कि, त्यही भएर मैले चाहिँ उता ठुलो मम्मीको पछि मैले एकैचोटि यहाँ आएर भिडियो बनाएको छु। म चाहिँ धादिङको थुम्की कटेँ भर्खरै। अब धादिङ बेसी पुग्न 20 किलोमिटर बाँकी छ। अहिले बजिसक्यो हाम्रो कति घडी नै देखिन हो, मेरो त अफ भयो कि के हो, वेट है गाइस। ओके, अहिले चाहिँ यहाँ 3 बजिसकेको रहेछ। 3 बजे चाहिँ यहाँ धादिङको थुम्कीमा छौँ। त्यसपछि कति बजे पुग्छु म हजुरहरूलाई भन्छु। त्यही भएर म आज फर्किने नै प्लान थियो, त्यसैले चाहिँ मैले उता पनि हतार हतार भयो अनि म आएँ अब थुम्कीतिर। गाइस, म चाहिँ चटपट खाँदैछु धादिङको थुम्कीमा। हाई गाइस, म चाहिँ राति 7:30 अरू 8 बजीतिर आइपुगेँ अनि मेरो भिडियो चाहिँ त्यहीँ इन्ड भयो। मैले चाहिँ राति एकदम एकदम टाउको दुखिरहेको थियो, त्यही भएर म सुतिहालेँ अनि भिडियो इन्ड गर्न पाएको थिइनँ, त्यही भएर अहिले इन्ड गर्दैछु। अनि मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु होला अनि मलाई धेरै माया गरिदिनु होला। Love you all, bye.